हो। ल नमस्कार साथीहरू, शिक्षक लाइसेन्स तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई हाम्रो धनुषा कोचिङको अनलाइन प्लेटफर्ममा स्वागत छ। ल साथीहरू, हिजो मैले स्टार्ट गरेको थिएँ प्रोपोर्सन, डेसिमल, फ्र्याक्सन, पर्सेन्टेज, तिनीहरू त सकाएँ, तर एउटा बाँकी लागिहाल्यो। 24 नम्बर टाइपसम्म गरेको थिएँ, बाँकी कहाँमा छोडेको थिएँ भने प्रोफिट एन्ड लस। यो टपिकको क्वेश्चन एउटा पनि गरेको छैन, प्रोफिट एन्ड लस। अब हेर्नु साथीहरू, यसका साथ साथै डिस्काउन्ट पनि हामी बुझिहालौँ, किनभने साथमै सोधेको हुन्छ। त के बुझ्नुहोस् यसरी, ल हेर्नुहोस्, नाफा कब हुन्छ? नाफा कब हुन्छ? नाफा भनेको विक्रय मूल्य क्रय मूल्य भन्दा ठुलो हुन्छ भने, यानि कि यो प्रोफिट इङ्ग्लिसमा भन्छ कि प्रोफिट कब हुन्छ त भन्छौ कि जुन बेला सेलिङ प्राइस बढीमा बेचिरहेछ आ कममा खरिद गरेको छ सेलिङ प्राइस, त त्यो बेला नाफा हुन्छ। नोक्सान कब हुन्छ त नोक्सान कब हुन्छ कि क्रय मूल्य बढी छ आ विक्रय मूल्य कम छ, किने छौ बढीमा र घटीमा बेचिरहेछौ, यानि कि लस कब हुन्छ त सिपी को भ्यालु ठुलो हुन्छ एसपी भन्दा, त यो बेला लस हुन्छ। अब एउटा कुरा हुन्छ छुट। छुटको मतलब यति बुझ्नुहोस्, अंकित मूल्यबाट विक्रय मूल्य घटाइदिनुहोस्, अंकित मूल्यबाट विक्रय मूल्य घटाइदिनुहोस्। यसलाई भन्छ मार्क्ड प्राइसबाट सेलिङ प्राइस घटाइदिनुहोस्। ल टाइप 1 मा यहाँबाट क्वेश्चन गराउँछु, टाइप वाइज गराइदिन्छु, यसको स्क्रिनसट तानिहाल्नु। ल क्वेश्चन यसरी भन्छ, एउटा घडीको पहिला यो बुझिहाल्नुहोस् त, यो क्वेश्चन गर्नुभन्दा सुन्नुहोस्, भर्खर सिकाएँ कि प्रोफिट कब हुन्छ त एसपी माइनस सिपी सिकाएँ, नोक्सान कब हुन्छ त सिपी माइनस एसपी सिकाएँ, भर्खर डिस्काउन्ट कब हुन्छ त भर्खर सिकाएँ एमपी माइनस एसपी। अब याद राख्नु होला, यो सबैलाई फरक भन्छ। फरकको मतलब हुन्छ ठुलो माइनस सानो, फरकको मतलब हुन्छ ठुलो माइनस सानो। अब मान्नुहोस् यही बेला प्रोफिट प्रतिशत भनिदिन्छ कि प्रोफिट प्रतिशत फर्मुला, त त्यो बेला यही फरक बाई सिपी। हेर्नुहोस् तल जहिले पनि सिपी हुन्छ, पर्सेन्टेज निकाल्दा तल सिपी हुन्छ इन्टु 100%। त्यस्तै लस प्रतिशत भन्छ भने यो सबैको मतलब फरक हो, त फरक बाई चाहे प्रोफिट प्रतिशत निकाल्नु चाहे लस प्रतिशत, तल पनि बाई सिपी हुन्छ इन्टु 100%। डिस्काउन्ट प्रतिशत पनि निकाल्नु छ भने फरक, यसको नाम पनि फरक, यसको नाम सब फरक, फरक भनेको ठुलो माइनस सानो बाई। अब हेर्नुहोस् छुट भनेको जहिलेको मार्क्ड प्राइसमा डिपेन्ड गर्छ, त यहाँ बाई एमपी भइहाल्छ इन्टु 100%, किनभने क्वेश्चन यहाँबाट सोध्छ। ल यसलाई स्क्रिनसट गर्नुहोस् त। ल हेर्नुहोस्, एउटा घडी रु 400मा किनेर रु 600मा बेच्दा कति प्रतिशत नाफा भएछ? 2 नम्बर, एउटा घडी रु 500 मा किनेर रु 400 मा बेच्दा कति प्रतिशत नोक्सान भएछ? यहाँ एउटा घडीको अङ्कित मूल्य रु 1000 छ, रु 750 मा सो घडी बेच्दा कति प्रतिशत छुट भएछ? ल, फर्मुला सिकाए भर्खर, गर्नुस्, सुन्नुस्। भर्खर तपाईहरूलाई सिकाए कि जस्तै मान्नुस् यहाँ नाफा प्रतिशत सोधेको छ त के फर्मुला सिकाए कि फरक बाई सिपी इन्टु 100%। तपाई यो भन्नुस् 400 र 600 को फरक कति छ त भन्नुहुन्छ 200। क्रय मूल्य कति छ? तल त क्रय मूल्य हुन्छ त किनेको मतलब यो सिपी हो, यो एसपी हो, त क्रय मूल्य त 400 छ इन्टु 100। त हेर्नुहोस् 200 दुना 400, आ 100मा 2ले भाग गर्नुहोस् 50 हुन्छ, यानि कि 50% नाफा। यहाँ के छ? नोक्सान प्रतिशत, लस पर्सेन्ट। त यहाँ पनि फर्मुला के सिकाए? फरक बाई सिपी इन्टु 100%। यहाँ फरक कति छ? फरक भनेको ठुलो माइनस सानो। 500 क्रय मूल्य छ, 400 विक्रय मूल्य छ, त ठुलो 500 कि 400? 500। 500बाट 400 घटायो भने 100 रुपियाँको फरक छ। क्रय मूल्य कति छ? 500 छ इन्टु 100। 100 पचे 500, 5 टाइम, आ 20 पचे 100, यानि कि 20%। यहाँ डिस्काउन्ट प्रतिशतको फर्मुला के सिकाए? फरक बाई एमपी, मार्क्ड प्राइस, किनभने यो मार्क्ड प्राइस हो, आ यो एसपी हो, बेच्दा भनेछ नि त यो एसपी हो, इन्टु 100%। फरक कति छ? 1000बाट 750 घटाउनुहुन्छ 250 बाई 1000 मार्क प्राइस छ इन्टु 100%। अढाई चौको 10, यानि कि अढाई चार आयो भनेको 25, यानि कि 25%।
स्क्रिनसट गरिहाल्ने। 4 नम्बरमा, अब पहिला 4 नम्बर पढ्नुभन्दा पहिला एउटा कन्सेप्ट बुझ्नु। यदि प्रोफिट प्रतिशत वा लस प्रतिशत वा डिस्काउन्ट प्रतिशत दिएछ भने एउटै कि त प्रोफिट प्रतिशत, छुट नोक्सान प्रतिशत या डिस्काउन्ट। यो भनेको प्रोफिटको कुरा भनिराखेको छु, पी भनेको प्रोफिट, एल भनेको लस, डी भनेको डिस्काउन्टको कुरा भनिरहेको छु। यदि यसको एउटा पर्सेन्टेज दिएछ भने जहिले पनि यो फर्मुला लगाउनु होला, SP is equal to CP into multiplication factor. त यो केसमा कुन भइहाल्छ? नाफा र नोक्सानको केसमा यो भइहाल्छ, किनभने नाफा र नोक्सान क्रय मूल्यमा डिपेन्ड गर्छ। तर जहाँ डिस्काउन्ट दिन्छ त्यहाँ के गर्ने त त्यो बेला SP equal to marked price भइहाल्छ, marked price into multiplication factor. SP के हो? विक्रय मूल्य हो, सीपी क्रय मूल्य हो। अब मेन तपाईलाई यो एमपी भनेको मार्क्ड प्राइस हो, यो एमएफ के हो यसको बारेमा बुझिहाल्नुहोस्। एमएफ भनेको मल्टिप्लिकेसन फ्याक्टर। यसको मतलब के, यहाँ सुन्नुहोस्, जस्तै मान्नुहोस् प्रोफिट 20% दिएछ त एमएफ को भ्यालु के भइहाल्छ? 100मा 20 जोड दिनु होला, 120/100 भइहाल्छ। हेर्नुहोस् प्रोफिटको केसमा जोड्ने, यहाँ म लेखिदिइरहेको छु, प्रोफिटको केसमा जोड्ने, नोक्सान र छुटको केसमा घटाउने। जस्तै मान्नुहोस् प्रोफिट 30% भन्छ भने 100मा 30 जोडिदिने, 130/100। प्रोफिट 40% भन्छ भने 100, जस्तै मान्नुहोस् नि भनिदियो प्रोफिट 35%, त यसको मतलब एमएफ को भ्यालु 100मा 35 जोडिदिनुहोस्, 135/100। तर मान्नुहोस् भनिदिन्छ लस 10%, त 100बाट यो घटाइदिने, यानि कि एमएफ को भ्यालु के भइहाल्छ? 90/100। नोक्सान र छुटको केसमा घटेर आउँछ। जस्तै मान्नुहोस् भनिदिन्छ डिस्काउन्ट 25%, यसको अर्थ 100बाट 25 घटाएर लेख्नुहोस् 75/100, यो एमएफ भइहाल्छ। ल यसको स्क्रिनसट गरिहाल्नुहोस्, त्यसपछि हामी क्वेश्चन गरौँला। मेन फर्मुला दुईटै लेखाइ, एउटा यो एउटा यो। अब क्वेश्चन हेरौँ। एउटा घडीको क्रय मूल्य रु 400 छ, 20% नाफा खाएर बेच्दा कतिमा बेच्नु पर्ला? 2 नम्बर, एउटा घडीको क्रय मूल्य रु 500 छ, 10% नोक्सानमा बेच्दा कतिमा बेच्नु पर्ला? एउटा घडीको अङ्कित मूल्य रु 2000 छ, 30% छुट दिँदा कतिमा बेच्नु पर्ला? ल भर्खर फर्मुला त सिकाएँ, गर्न सक्नुहुन्छ भने सक्नु। ल हेर्नु, फर्मुला एउटै सिकाएँ, SP equal to CP into multiplication factor. SP सोधेको छ, सीपी 400 दिएछ। अब 20% नाफाको मतलब के? 120 बाई 100 नाफामा जोडेर आउँछ। यो दुईटा जिरोले यो दुईटा जिरो, यानि कि 4 गुणा 120 गर्नु 480 हुन्छ, 12 चौको 48। यसमा पनि फर्मुला के हुन्छ? SP equal to CP into multiplication factor. यहाँ एसपी सोधेछ, सीपी 500, तर 10% नोक्सान, नोक्सानको मतलब 100बाट घटेर आउँछ, यानि कि 90 बाई 100, 10 घटाएर लेख्नुहुन्छ भने यो 100ले यहाँ 5, 5 गुणा 90 450 हुन्छ। यहाँ के हुन्छ? SP is equal to multiplication, sorry MP into multiplication factor. Marked price 2000 दिएछ, मैले भने छुटको केसमा घटेर आउँछ, नोक्सानको केसमा घटेर आउँछ। 30% छुटको मतलब 70 बाई 100, दुईटा जिरोले दुईटा जिरो, 20 गुणा 70 गर्नु 1400 हुन्छ। ल अब सुन्नुहोस्, अब यसरी क्वेसन सोध्छ टाइप 3। मान्नुहोस् यसरी भन्छ, 10वटा सुन्तोलाको क्रय मूल्य 12वटा सुन्तोलाको विक्रय मूल्यसँग बराबर भए नाफा वा नोक्सान प्रतिशत कति हुन्छ? ल सर बुझ्दिन सोलोमा पढाउनुहोस् त सोध्नु पर्छ नि, बुझ्दिन भने भन्नु पर्छ। म त फर्मुला लेखाएर अगाडि बढिदिइरहेको छु, कन्सेप्ट के छ दिएर, बुझ्नुहुन्न भने भन्नु कि सर बुझे छैन। ल अब हेर्नुहोस् त क्वेश्चनमा के भनेको छ, 10वटा सुन्तोलाको क्रय मूल्य 12वटा सुन्तोलाको विक्रय मूल्यसँग बराबर छ। भन्न खोजेको 10वटाको सिपी 12वटाको एसपी सँग बराबर छ। त यसको मतलब के भयो? तपाईहरुलाई हिजो नै रेसियो पढाउँदा म भनेको थिएँ सिपी को भ्यालु 12 भइहाल्छ र एसपी को भ्यालु 10 भइहाल्छ। हिजो यस्तो क्वेश्चन पढाएको थिएँ 2A equal to 3B, त म भनेको थिएँ नि ए को मान 3 हुन्छ, बी को मान 2 हुन्छ, सिकाएको थिएँ, त्यही हो। यहाँ बुझ्ने कि क्रय मूल्य 12 रुपियाँ छ, आ विक्रय मूल्य 10 रुपियाँ छ, यानि कि 12 रुपियाँ खरिद छ आ 10 रुपियाँमा बेचिरहेको छु। त किनभने उसले तपाईँलाई सोधेछ कि नाफा हुन्छ कि नोक्सान, तपाईँसँग आफै जज गर्न लगाइरहेछ। त तपाईँ जज गर्न जान्नु पर्यो कि 12 रुपियाँमा किनेछ आ 10 रुपियाँमा बेचेछ भने नोक्सान हुन्छ। त यहाँ लस प्रतिशत निकालिन्छ, यहाँ लस प्रतिशत हुन्छ। त लस प्रतिशतको मतलब के हुन्छ? फर्मुला फरक बाई सिपी इन्टु 100%। फरक कतिको छ? फरक भनेको ठुलो भ्यालुबाट सानो भ्यालु घटाउनु, ठुलो 12 सानो 10, 12बाट 10 घटाउनु 2, तर क्रय मूल्य भनेको त 12 हो, त यहाँ बाई 12 इन्टु 100%, 2 छक 12। अब 100मा 6ले भाग गर्नु त 16.66%। त एन्सर भइहाल्छ 16.66। हेर्नु यो मच्छरले सब बिगाडिदियो। ल कन्सेप्ट त बुझ्नु भएछ, यहाँ 12वटा हो। ल यो लस प्रतिशत हो। पहिला सिपी र एसपी कति हुन्छ जज गरिहाल्ने, त्यसपछि नोक्सानको त फर्मुला त्यही हुन्छ नि, फरक बाई सिपी इन्टु 100%। ल स्क्रिनसट गरिहाल्नु। ल यो गर्नुहोस्, 15वटा सुन्तलाको क्रय मूल्य 12वटा सुन्तलाको विक्रय मूल्यसँग बराबर भए नाफा वा नोक्सान प्रतिशत निकाल्नुहोस्। ल निकाल्नुहोस् त आफै, एन्सर कमेन्ट गर्नुपर्छ। ल नमस्कार, यो एन्सर कमेन्ट गर्नु निकालेर सबजना कमेन्ट गर्नु। हेर्नुहोस् त 15वटाको क्रय मूल्य 12वटाको एसपी सँग बराबर छ, यानि कि क्रय मूल्य 12 रुपियाँ र विक्रय मूल्य 15 रुपियाँ। 12 रुपियाँ खरिद छ, 15 रुपियाँमा बेचिरहेको छ, त नाफा हुन्छ यहाँ। त यहाँ के हुन्छ? प्रोफिट प्रतिशत। अब फरक फर्मुला के हो? प्रोफिट प्रतिशत भनेको फरक बाई सिपी इन्टु 100%। 15 र 12 को फरक 3 छ, तर क्रय मूल्य 12 रुपियाँ छ इन्टु 100%। 3 चौको 12, 100मा 4ले भाग गर्नुहोस्, 25%। ल अब यसरी सोध्छ, एउटा जुत्ता रु 1000मा बेच्दा जति प्रतिशत नाफा हुन्छ सोही जुत्ता रु 1800मा बेच्दा त्यति प्रतिशत नोक्सान, यहाँ 800 गर्नुपर्छ। नोक्सान भन्यो भने 800 गर्नुपर्छ, नत्र भ्यालु त ज्यादा बढी लेखिदिएछु नि। रु 800मा बेच्दा त्यति प्रतिशत नोक्सान हुन्छ भने त्यो तेरि कहीँ यो मोच्छडहरू कति आएछ। त्यो जुत्ताको क्रय मूल्य कति हुन्छ? अब सुनम, जुत्ता बेच्दा यो पहिलो क्रय मूल्य हो SP1। यहाँ जति र त्यति प्रतिशत क्वेश्चनमा दिन्छ र यो दोस्रो चोटिको विक्रय मूल्य यतिमा दिएछ SP2 हो। त जब क्वेश्चनमा यस्तो जति र त्यति हेर्नुहुन्छ त फर्मुला क्रय मूल्यको यो लगाउनु होला, SP is equal to SP1 plus SP2 by 2। जहिले पनि यही फर्मुला लाग्छ यदि यति र जति ल्याङ्ग्वेज छ भने। त हेर्नुहोस् त, 1000 रुपियाँमा किनेको छ, दुईटा जोडेर बाई 2 गर्नुहोस्, यानि कि 1000 प्लस 800 1800, 1800मा 2ले भाग गर्नुहुन्छ त 900 हुन्छ। ल अब अर्को, सबै अलग अलग टाइपको पढाइरहेको छु। अब मानिस यसरी भनिदिन्छ, एउटा व्यापारीले रेडियो बेच्दा पहिलो पटक 20% नाफा र यो 20 हो, कतिजना फेरि बुझ्दिन, 20% नाफा र दोस्रो पटक 10% नोक्सानमा बेचेछ भने उक्त पसलेलाई कति प्रतिशत नाफा वा नोक्सान भएछ? अब सुनौँ, हेर्नु, पहिलो पटकको भ्यालुलाई एले इन्डिकेट गरिन्छ। पहिला यो बुझ्नुहोस् कि नाफालाई प्लसमा लेखिन्छ, नोक्सानलाई माइनसमा लेखिन्छ। अर्कोचोटि पहिलोचोटिको भ्यालु ए हो, त यसको मतलब ए को भ्यालु प्लस 20 दिएछ। दोस्रो पटकको भ्यालु बी हो, यानि कि बी को भ्यालु माइनस 10 दिएको छ। प्रतिशत लेख्नुहोस् नलेख्नुहोस् फरक पर्दैन। हेर्नुहोस्, यो यसमा किरा धेरै भइसकेको छ, त्यो बन्द गरेर राख्नुपर्छ। हेर्नु त, ल त्यो भइहाल्छ। ल अब सुन्नुहोस्, यसको जहिले पनि फर्मुला यो याद राख्नु होला, A plus B plus A गुणा बी बाई 100। ए भनेको पहिलो चोटिको भ्यालु हो, बी भनेको दोस्रो चोटिको भ्यालु हो। नाफा हुन्छ भने प्लसमा लेख्ने, नोक्सान हुन्छ भने माइनसमा लेख्ने। अर्को त्यहाँ हेर्नुहोस्, बी प्लस माइनस 10 प्लस 20 गुणा माइनस 10, माइनसलाई ब्राकेटमा लेखिदिए किनभने यहाँ प्लस छ नि, त्यसैले बाई 100। त हेर्नुहोस् त, 20बाट प्लस माइनस माइनस हुन्छ, यानि कि 20बाट 10 घटाउनुहुन्छ त 10। अब हेर्नुहोस्, प्लस गुणा माइनस माइनस हुन्छ, 0ले 0 0ले 0, 2 गुणा माइनस 1 2। यहाँ यो प्लस गुणा माइनस माइनस अलरेडी लेखिदिएछु, यानि कि 8%। एन्सर यहाँ पोजिटिभ आउँछ त नाफा हो, एन्सर नेगेटिभ आउँछ त नोक्सान हो। यसको मतलब भयो 8% नाफा भएछ, 8% नाफा भयो। एउटा अझ गराइदिइरहेको छु ल, यसको प्याटर्नको। यस्तो क्वेश्चन आएछ, कतिचोटि आएछ। ल अब एउटा म दिइरहेको छु, तपाईँहरू आफै गर्नु। एउटा व्यापारीले रेडियो बेच्दा पहिलो पटक 10% नाफा र दोस्रो पटक 20% नाफा, दुईटैमा नाफा राखेछु, नाफामा बेचेछ भने उक्त व्यापारीलाई कति प्रतिशत नाफा भएछ? ल ल कमेन्ट गर्नु तपाईहरु। यसपछि दुईटा टाइप मात्र बाँकी छ प्रोफिट एन्ड लसको। ल हेर्नु, पहिलो भ्यालुलाई ए भन्छ, ए 10% छ, नाफा छ भने प्लसमा लेख्छु, बी 20% छ। त यहाँ फर्मुला त यही हो नि, A plus B plus A गुना बी बाई 100। ए 10 छ, यो 20 छ, आ 10 गुना 20 बाई 100, त 30 त यही भयो, एउटा जिरोले यो, एउटा जिरोले दु यो, यानि कि 32% नाफा। पोजिटिभ एन्सर आउँछ भने प्रोफिट 32%। ल कसैले 60 निकालिराख्नु भएछ, कसैले 30 निकालिराख्नु भएछ, यो जोड घटाउको चोखा बनाइदिनु भएछ तपाईँहरू। अब सुनौँ, यसमा अब यस्तो सोध्छ, एउटा घडी रु 1200 मा बेच्दा 20% नाफा भएछ भने कतिमा बेच्दा 10% नोक्सान हुन्छ? अब हेर्नु साथीहरू, यहाँ दुईचोटिको कुरा गर्छ, SP1 र SP2। कतिमा बेच्दा भन्यो नि त SP2, तर यो पनि छ नि, यहाँ एउटा 20% दिएछ, यहाँ 10% दिएछ। त तपाईँहरू दुईचोटि विक्रय मूल्यको कुरा गर्छ भने यो फर्मुला लगाउनु होला, SP1 by multiplication factor MF1 is equal to SP2 by यो SP हो मल्टिप्लिकेसन फ्याक्टर 2। त हेर्नुहोस् त, पहिलोचोटि 1200 मा बेचिरहेछ। एउटा कुरा भन्नुहोस्, 20% नाफा भन्छ भने मल्टिप्लिकेसन फ्याक्टर कति हुन्छ? त भर्खर सिकाएको थिएँ नि 120 बाई 100, नाफामा जोडेर आउँछ अनि नोक्सानमा घटेर आउँछ। यहाँ के हुन्छ, SP2 सोधेको छ, के भनेछ 10% नोक्सान, त नोक्सानको मतलब के 90 बाई 100। क्यालकुलेसन आउँछ भने तपाईँलाई थाहा छ यो र यो कट छ, कट्छ। त अब क्वेश्चन के भयो कि 1200 भागा 120 ISP 2 by 90, यसले पनि काट्नुहुन्छ त 10 टाइम कट्छ। क्रस मल्टिप्लिकेसन गर्नुहुन्छ त 10, यसमा त केही छैन त SP2, यसमा त माथि 10 छ, 10 गुणा 90 900 हुन्छ। जोड घटाव राम्रोसँग गर्नुपर्छ, 600 हुँदैन। एउटा फेरि म दिन्छु तपाईँहरूको लागि। एउटा घडी रु 750 मा बेच्दा 25% नोक्सान भएछ भने कतिमा बेच्दा 30% नाफा हुन्छ? ल आफ्नो आफ्नो गर्नु। यति टाइम नलाग्नु पर्ने। हेर्नुस्, SP1 by multiplication factor 1 is equal to SP2 by multiplication factor 2। 750 मा बेच्दा 25% नोक्सानको मतलब 75 बाई 100, नोक्सानमा घटेर भ्यालु आउँछ। SP2 निकाल्न भनेछ। अर्कोचोटि 30% नाफा छ त नाफामा के भइहाल्छ? 130 बाई 100 नाफामा जोडेर आउँछ त 100ले यो 100 कट्छ त यानि कि भ्यालु के आयो? 750 by 75 is equal to SP2 by 130। यो काट्नुहुन्छ भने 10 हुन्छ, 10मा 130ले गुणा गर्नुहुन्छ 1300 हुन्छ। अब एउटै टाइप बाँकी छ, काट्नुहोस्, लेख्नुहोस् यो। सर बीबीएस वालाले फर्म भर्न मिल्छ? अब यसको कोही बारेमा बिन्देश्वर सरसँग सोधिहाल्नु होला। मैले सुबह खरिदारतिरको भर्न सक्छु, शिक्षक पोर्सनतिरको कसले भर्न मिल्छ मलाई अलिकति त्यति क्लियर छैन। ल या रुकेश सरसँग। अब सुन्नुहोस्, अब यहाँ एउटा अझ के छ नि, जस्तै मानिस यसरी भन्छ, एउटा गाई यसरी नै, एउटा होइन दुईवटा नै भन्छ, दुईवटा भैँसी एउटा व्यापारीले समान भन्दा तपाईहरुलाई बराबर लेख्दा बुझ्नुहुन्छ, बराबर मूल्यमा खरिद गरी पहिलोमा 10% नाफा र दोस्रोमा 6% नोक्सान लगाएर बेच्दा उक्त व्यापारीलाई कति प्रतिशत नाफा वा नोक्सान भएछ? ल हेर्नुस्, यस्तो क्वेश्चन आयो भने पहिलो वाला भैलु ए हो, अब नाफा भनेछ भने प्लसमा, दोस्रो वाला भैलु बी हो, नाफा भनेछ भने माइनसमा। अब हेर्नुस्, यो क्वेश्चन र यो भन्दा अगाडि वाला क्वेश्चनमा फरक कुरा छ। त्यहाँ थियो कि पहिलो पटक यति प्रतिशत नाफा, दोस्रो पटक यति, तर यहाँ त्यस्तो छैन। यहाँ भैँसी दुईवटा छ र पहिलोमा यानि कि पहिलो भैँसीमा यति नाफा खाइरहेछ र दोस्रोमा मतलब दोस्रो भैँसीमा 6% नोक्सान गरिरहेछ। फरक क्वेश्चन हो, हेर्नु होला। यहाँ दुईवटा स्टार्ट गर्छ त यसको एन्सर हुन्छ A plus B by 2। Answer positive आयो नाफा हुन्छ, नेगेटिभ आयो नोक्सान हुन्छ। त ए को भ्यालु 10 छ, बी को भ्यालु -6 छ बाई 2, त प्लस माइनस माइनस नै हुन्छ। यसको अर्थ 4, 4 बाई 2 2। पोजिटिभ एन्सर आयो त नाफा, यसको अर्थ प्रोफिट प्रतिशत 2 भएको छ। यसको अर्थ प्रोफिट 2%। व्यवहारिकमा पनि बुझिहाल्नुहोस्, लास्ट क्वेश्चन यही हो आजको लागि। व्यवहारिकमा पनि बुझिहाल्नुहोस्, दुईवटा भैँसी छ त मान्नुहोस् यो फर्स्ट यो सेकेन्ड, दुईटा भैँसी मान्ने मैले। यसको 100 रुपियाँमा एउटा भैँसी किन्नु, मान्नको लागि 100 रुपियाँ त दुध छैन त 100 रुपियाँमा भैँसी कसरी मिल्छ? मान्नको लागि एउटा भैँसी 100 रुपियाँ त यो भैँसीको पनि 100 रुपियाँ। त टोटल यहाँ लेख्नुहोस्, टोटल क्रय मूल्य कति भयो? यो सिपी मानिरहेको छु, त टोटल क्रय मूल्य 200 भयो यहाँ टोटल सिपी। अब हेर्नुहोस् विक्रय मूल्य एसपी, पहिलो भैँसमा 10% नाफा खाएछ, यसको अर्थ 100 रुपियाँको भैँसी 10% नाफा खान्छ त 110मा बेच्छ। दोस्रो केसमा 6% नोक्सानको मतलब 100 रुपियाँको भैँसी 6 रुपियाँ नोक्सान यानि कि 94 रुपियाँमा बेच्छ। त यसलाई जोड्छु भने कति हुन्छ? जोड्छु भने हुन्छ 204, 204। त तपाईलाई थाहा छ कि क्रय मूल्य 200 छ, विक्रय मूल्य 204 छ, त प्रोफिट प्रतिशत हुन्छ के 200मा खरिद गरेर 204मा बेचिरहेछ त प्रोफिट हुन्छ। त प्रोफिट प्रतिशतको फर्मुला के पढाएको छु? फरक बाई सिपी इन्टु 100। त यहाँ पनि हेर्नुहोस् त 200 र 204 को फरक कति? 4। आ सिपी कति? 200 इन्टु 100, 100ले 200 2, 4 बाई 2। यसरी पनि 200 आयो कि आएन? त यति लम्बा किन गर्ने? तपाईहरू डाइरेक्ट यो फर्मुला याद राख्ने।
अझ 2 दिन आइक्यू क्लास लाग्छ, दुईवटा टपिक बाँकी छ, दुईवटा टपिक बाँकी छ, 2 दिन क्लास लाग्छ, शुक्रबार सक्छ। ल यसलाई स्क्रिनसट गरिहाल्नुहोस् र आजको लागि यति नै, किनभने यो टाइप पनि सक्यो। अब एउटा एनालोजी बाँकी छ, एउटा बौद्धिक शाब्दिक बौद्धिक परीक्षण बाँकी छ, दुईटा टपिक बाँकी छ। आजको लागि यति नै। गुड नाइट साथीहरू।